भक्तपुर रे दाइ?
त्यसो त जाँदा
तिमीहरूको घरतिरबाट माथि जाने क्या।
के गाउँ रे दाइ?
माथि गाउँ भनेको घ्याम्पे डाँडा छ नि, घ्याम्पे डाँडाको उतापट्टिको डाँडा हो।
ए, त्यहीँ छ। अनि ठिक छ, दामी भ्यू देखिन्छ राति चाहिँ।
म पहिला गइसकेँ क्या।
ठिक छ।
कहाँ? म त त्यो उसको माथि हो क्या, त्यो माथि।
के मन्दिर छ नि त्यहाँ एउटा।
त्यही हो, बुझेँ, भाउसँग जानु भएको रहेछ पहिला।
त्यहाँ गयो नि हुन्छ, जरसिङ पौवा पनि छ।
जरसिङ पौवा नभए धेरै टाढा त्यो।
तर जर्सिङ बाबातिर नि बेस्ट हुन्छ है क्याम्पिङको लागि।
पनि छ।
तर चाहिँ ठिकै हुन्छ अहिले।
तिमीहरू सोच्दै गर, म एक ठाउँ पछितिर आइहाल्छु है।
ओके। ल, यहाँ हाम्रो चाहिँ सामान यो मसला भइहाल्यो। यो के हो यो? प्याजहरू रहेछ, यो मसलाहरू यसमै छ, यो धुलो मसलाहरू छ यसमा। यसमा चाहिँ माइनेटको लागि छ यो गिलो खालको मसला। अनि भर्खरै देखाइहाल्नु भयो कहाँ जाने भनेर स्टिल फिक्स छैन कि भक्तपुर घ्याम्पे डाँडा मासतिर कि नगरकोट कि जरसिङ पौवा जाने भन्ने कुरा छ। सो अब कता हुन्छ हेरौँ। ल दादा, सिजर पेपर रक हान्नु नि त, कुन चाहिँ डेस्टिनेसन जाने? ल, तपाईँ कुन, तपाईँ कहाँ?
म यहाँ घ्याम्पे डाँडा।
ल, म जरसिङ पौवा है त। ल। के बेस्ट अफ थ्री हो कि वानमै हो?
Best of three.
ल।
Scissor paper rock.
ल है, म
Scissor paper rock.
ओए ओए, ड्र है।
Paper rock.
ल। अस्ति एकचोटि खेलाएको थिएँ पोखरामा, त्यहाँ नि मैले हारेको थिएँ।
घ्याम्पे डाँडा।
घ्याम्पे डाँडा लक भएको छ, घ्याम्पे डाँडा जान्छौँ हामी। ल, घ्याम्पे डाँडा होइन, घ्याम्पे डाँडा माथि भने।
मेरो तिन तिनवटा
हो है? घ्याम्पे डाँडा माथि भने।
त्यही छेउमा।
राम्रो छ ठाउँ, के छ?
राम्रो ठाउँ छ।
Okay.
राम्रो।
Okay then, let's go there.
सिस्नो के हो यार, झन्डै परेको यार। सिस्नो झन्डै परेको। भित्ता भित्ता चाहिँ।
हामी ठ्याक्क यो के मादी गाउँ भन्ने ठाउँ रहेछ यहाँ। सधैँ पाइलट बाबा मात्रै गइराख्ने, तर पाइलट बाबाभन्दा अलिकति तलैबाट थोरै यता लाग्ने बाटोबाट यता आइसके पछाडि चाहिँ यस्तो दामी ठाउँ रहेछ कि यहाँ टक्क यता साइडको भ्याली भ्यू देखिने। अनि यहाँ यस्तो चौताराहरू एकदमै कति टाढा गयो जस्तो फिल भएको छ क्या, तर हामी एकदमै नजिक छौँ भक्तपुरबाट। भक्तपुरको चाहिँ स्पेसली त्यो सल्लाहहरूबाट एकदमै नजिकको ठाउँ रहेछ यो।
भक्तपुर नै हो।
त्यही त, भक्तपुर नै हो। तर हामी चाहिँ अब यो अलिकति माथि पनि केही राम्रो स्पट छ कि भनेर गएको थियौँ, तर त्यहाँभन्दा बरु अलिकति तल्लोपट्टि नै एउटा राम्रो स्पट रहेछ। अब हामी त्यहाँ जान्छौँ, टेन्टहरू राख्छौँ, क्याम्प गर्छौँ, हामी हजुरहरूलाई देखाउँछौँ। यस्तो दामी छ क्या ठाउँ चाहिँ, हेर्नुहोस् है। वाउ। ल, आजको हाम्रो क्याम्पिङ स्पट रहेको छ यो। पशु, के त, म ठ्याक्कै त्यही भन्न लाग्थेँ। हेर्नु न यो अब। छ्या, हेर्नु न, यस्तो फोहोर छ क्या, जहाँ गयो नि यो चाहिँ। छ्या, कति भन्नु मान्छेलाई। आजको हाम्रो क्याम्पिङ स्पटमा हामी आइपुगिसकेका छौँ। अब यहाँ चाहिँ हामी टेन्टहरू सेटअप गर्छौँ। दुःखको कुरा चाहिँ यहाँ अलरेडी फोहोर छ, बियरको बोतलहरू छ। मान्छे यहाँ चिल हुन आउँछ, तर यहाँ आइसके पछाडि आफ्नो फोहोर, यो प्लास्टिकको बोतलहरू, सिसाहरू सब यहीँ छोडेर गएको। त्यो अब हामी यहाँ टेन्ट हाल्छौँ। त्यो दामी भ्यू देखिँदो रहेछ यहाँबाट। Look at this. सक्यो।
हाम्रो आजको सेटअप यस्तो छ। यहाँ हामी आउनुभन्दा अगाडि ध्वस्तै फोहोर थियो, हामीले सबै यो एउटा खाल्डोमा हालिदिएका छौँ। जे होस् हामीले जहाँ जाँदा पनि भन्ने गर्छौँ फोहोर चाहिँ नगरिदिनु होला भनेर। अब हामीले गरेको फोहोरहरू पनि हामी भोलि जस्ताको तस्तै क्लिन बनाएर जान्छौँ। हामी सबै हाम्रो प्लास्टिकहरू जे होस् गार्बेजहरू सबै लिएर जान्छौँ। अनि अहिले चाहिँ हामी अब यहाँ दाउराको व्यवस्था गर्दैछौँ। दाइहरू तलतिर के सामान लिन जानुभएको छ, त्यही नै हो। म छिटो छिटो बोल्दैछु किनकि फोनमा स्टोरेज जिङ्गी छ, त्यही हो। अति दामी। ल अनफर्चुनेटली हामीले एउटा लाइट चाहिँ बिर्सेछौँ, तर लाइट बिर्से पनि हामीलाई कुनै दुःख मन छैन,
लाइट बिर्सेकै राम्रो।
किनकि चन्द्रमा चाहिँ ठ्याक्कै पछाडि रुख पछाडि लुकेछ, तर हामीलाई भाइब लिनको लागि आएको छ यहाँ। त्यहाँ सिटी लाइट्सहरू पुरै बलिरहेछ।
त्यहाँ चम्ची के थियो होला?
खासै भ्लग बनाउनको लागि लाइट नगए पनि हामीलाई भाइब लिनको लागि चाहिँ अति दामी भइरहेछ।
ए यहाँ गुडु यहाँ गएर मासु हाल्नु
एउटा लाइफ टाइम स्विट मेमोरी क्या, अति दामी स्विट मेमोरी भएछ।
एउटा चम्ची ल्याऊ त, एउटा चम्ची।
जटिललाई कस्तो भइरहेछ
एकदम बवाल फिल भइरहेछ। आज हामी पुरै र आफैले बनाइरहेछौँ, इच एन्ड एभ्रिथिङ सबै आफैले बनाउने हो आज, अनि खाने हो।
होइन त? म दाइको नाम खालि बिर्सिन्छु यार, प्रसन्न,
प्रसन्न,
प्रसन्न
प्रसन्न दाइ। दाइले कस्तो भइरहेछ दाइ?
मलाई त एकदम रमाइलो लागिरहेछ।
दाइसँगको हाम्रो पहिलो भेट है फेरि।
यो मेरो फर्स्ट अनुभव हो यसरी।
ए फर्स्ट हो?
फर्स्ट यसरी म कहिले पनि क्याम्पिङ गएको छैन।
वाह, ल ल
मलाई मम्मीले राति राति घरबाट निक्लिन पनि दिनु हुँदैन,
मम्मीले के बाउजूले
तर म आज निक्लेँ।
ल भनेपछि आज लाइफको फर्स्ट क्याम्पिङ हुँदैछ।
लाइफको फर्स्ट क्याम्पिङ हुँदैछ।
ओके ल त्यही भइरहेछ।
एकछिन
ल साथीहरू, अब हाम्रो यहाँ के के पाक्दैछ साँच्ची?
पकाउनु
ब्रो जटिल ब्रो, त्यो दिन पनि हामी मात्रै लामखुट्टेबाट बचेर हुँदैन।
चम्ची पनि ल्याउनु। के छ?
ए लामखुट्टे।
अब हामीसँग यहाँ ससेज पाक्दैछ, त्यस पछाडि जटिललाई के के पाक्दैछ तपाईँ नजिकै हुनुहुन्छ?
हामी ससेज पकाउँदैछौँ। त्यसपछि हाम्रो भेजको लागि चाहिँ आलु फोइलमा हालेर आगोमा हालेर बन्छौँ।
हजुर,
त्यसपछि हामीसँग बक्स छ यहाँनिर साँधेको।
ओके
अहिलेको लागि 3वटा आइटम छ।
ओके, सब सिधै पकाइसकेपछि भेटौँ ल।
जुगाकोमा लाए हुन्छ नि।
साँच्ची जुवा लगाएर घिदी हानिदिएर हाने मलाई जुगाड बन्दैछ है यहाँ। यो उहाँको भिडियोलाई सब्सक्राइब गरिदिनु होला।
भिडियोलाई सब्सक्राइब गरिदिनु होला।
जुगाड दाइलाई फ्लप हानिदिनुहुन्छ उहाँले है। हाम्रो यहाँ ग्यासमा चाहिँ त्यो हावाले अलिकति निभाइरहेको थियो, उहाँले चाहिँ काटेर टक्क त्यो फोइल सोइलले बारेर हामीले आँट लाग्ने बनाएका छौँ।
ल कस्तो ठाउँमा आएर पऱ्यो भने नि
वाह,
उहाँले यस्तो कुराहरू प्रायः जसो अलरेडी हुन्छ क्या, नुन नहाल्नु भन्छ
त्यो त हामीलाई पनि थाहा छ कि तिमी ससेज खान जाँदाखेरि एउटा रेस्टुरेन्टमा जाऊ अनि एउटा लोकल ठाउँमा जाऊ, मसला हालेर कुन मिठो हुन्छ?
लोकलको।
हो नि जस्तो लाग्यो। यो चाहिँ अमुलको होला।
ओहो, त्यति हाल्छ नि मान्छेले।
एउटा बटर चाहिँ त्यो अमुलको हो, एउटा चाहिँ दिदीको त्यो नौनीको भयो मेन हुन्छ नि।
ल ल अमुलकै हालिदिउँ यार।
ल पाक्दैछ है, हाम्रो त पाक्दैछ।
त्यो एउटा
यत्तिको हानेपछि नि आम्मै, अब त अर्को क्याम्पिङ कहिले हो डेट फिक्स गरिआउँ है।
अर्को क्याम्पिङ चाहिँ खोलामा जानुपर्छ। खोलामा।
सुमन दाइ चाहिँ एज अलवेज हाम्रो यहाँ कुक हुनुहुन्छ है।
जटिल
ल
गुड। ल
खै त्यहाँ हाम्रो चुपी। अब चाहिँ यस्तो यस्तो गर्छु ल।
फ्लेभर आउँछ यार। हाम्रो यत्रो छ खानेकुरा।
त्यहाँ हेर्नु न बाटामा उतापट्टि आइटम।
भइमा भइमा राम्रो आइ गरेर
त्यहाँ चाहिँ पाक्दैछ ऊ, हेर्नु नि त्यहाँ आइटम। जटिल दाइले के खाएर देखाउँछु कि जस्तो गर्दै हुनुहुन्छ, कसो भएछ दाइ?
दामी छ धनियाँ चाहिँ।
ए
धन्य।
धनियाँ लोकल धनियाँ क्या बास्ना आउँदैन क्या मिठो।
अब चाहिँ यसमा अलिकति अझै अझै धेरै हालौँ त, अझै एउटा
अँ नहाल धेरै त 4 बज्दा 3 राउन्ड हुन्छ त।
आयो नि अनि लास्टमा सबै अब गयो नि। अनि
घाट्ला आएन घाट्ला
लास्टमा दही चाहिँ त्यो
के गरेर हात हालेर गयो,
मलाई पुग्यो भने अब के भन्नु, कसरी खाल्थ्यो लास्टमा दही चाहिँ खाएँ।
खाजा थप्नै पर्छ नि।
यस्तो ठ्याक्क ठ्याक्क तपाईँले भने टुक्रा टुक्रा पार्नु भयो भने दामी हुन्छ होला है अझै यसमा अझै।
धनियाँ नि हाल्नु पऱ्यो होइन?
ल, रातको 2-3 बजिसकेको छ। अब चाहिँ हाम्रो सुत्ने तर्खर गर्दैछौँ हामी। यतापट्टि यहाँ आगो अब एकैछिन तापिए लागि जस्तो छ, खासै आगो नबलेर।
अब भएन हटाइदिने होइन त्यो।
त्यही नै हो अब है। र अहिलेलाई चाहिँ गुड नाइट, अब सिधै भोलि बिहान भेटौँ ल। ल, भ्यू चाहिँ अति दामी छ। हाम्रो घर आजको यही हो, सब अल सेट छ। ल गुड मर्निङ। त्यहाँबाट चाहिँ ब्युटिफुल सनराइज हुन लागिरहेछ। हामी चाहिँ यहाँ बस्यौँ, दाइहरू अझै सुतिरहनु भएको छ। म चाहिँ बिहान अलिकति छिटै उठ्नु पाइने भएकोले अलिक छिटै उठिसकेँ। अनि भित्र टेन्टमा चाहिँ यस्तो गर्मी कि त्यो लगाइसके पछाडि, अनि बाहिर चाहिँ शीतल छ, त्यसैले म यहाँ बाहिर बसिरहेको छु। ठ्याक्क सनराइज हुन लागिरहेछ। अब चियासा खाना गर्दा बाहिरमा चिया खान्न, ब्रेकफास्ट गरेर हामी निस्किन्छौँ यहाँबाट। यस्तो आनन्द रिलिफ भइरहेछ। हिजो आयो अनि यो चाहिँ वान अफ the best, अहिलेसम्म गएको मध्येको one of the best camping ever मेरो लागि चाहिँ। अति दामी एक्सपिरियन्स भयो। कस्तो दामी सनराइज देखिन लाग्यो क्या त्यहाँबाट। वाउ।
टाइटल रेसमा त डेम्बेले पनि आइगयो नि अब।
आयो आयो।
4-4।
निरीक्षणको क्रममा हुनुहुन्छ हाम्रो जटिल दाई। के कस्तो छ दाइ अवस्था?
भाँडा माझेर पवन थाल्नु पऱ्यो यहाँ।
ब्रेकफास्ट होला जस्तो छ कि?
भइहाल्छ नि, किन हुँदैन? सुरुमा चाहिँ तातो नै हाल्नु पऱ्यो, भाँडा।
चाखौँ भनेको खानै पाइँदैन।
ए मात्ने रहेछ दाइ अघि।
यो डाँडो मेरो मसला हालेको।
ल
बडा पाउ है।
प्रसन्न दाईको बडापाउ तयार भइसकेको छ। कस्तो छ दाइ बडापाउ?
केएफसी।
हो, भेज चाहिँ हामीले बेसी।
भेज।
यता हेरेर दाइ कस्तो छ एक्सप्रेसन साइड?
एक बाइट दिनु।
ठिक है?
बेस्ट हो बेस्ट।
ल लियो लियो, एक हान्यो।
यसलाई के भन्ने?
के भन्ने? कसो के भन्ने?
यसलाई चाहिँ के भन्ने भनेर।
कसो भन्ने? हावा रहेछ यार।
है
अँ मिठो भयो त्यो। नपकाए पनि नपकाउँ भन्ने जस्तो लाग्छ। मेरो कोदो भाँडामा होला नि त भात।
फेरि हाम्रो अर्को बडापाउ बनाउँदै हुनुहुन्छ।
यो चाहिँ आलु है, मासु होइन।
त्यो चाहिँ आलु मारे।
हामीलाई नि बनाइदिनु।
हो र, पख एक दुई बाइट खान्छु नि पकाउनु।
यस्तो दामी देखिएको यो त। ल let's have a bite here.
Sausage चाहिँ खल्केटाहरू खानेकुरामा फिर्ता जाने भने चिउरा मात्रै रहेछ।
दामी साँच्चीकै दामी मिठो भएछ दाइ बडापाउ छ।
ल सुमन, यता समातेर खाऊ।
सर्टिफाई गर्ने दिने।
दिने।
ओहो, सक्छ नि अब।
पछि त ल्याउनु त, चाख्न मन लाग्यो। मैले चाखेँ त।
ल।
मिठो छ।
मिठो छ? ल, खै एउटा दाइले भनिहाल्नु भयो।
खाइ त। ठिक्क पाकेको छ। हिजो कुन चाहिँ धेरै पाक्यो, कुन चाहिँ थोरै पाकेको थियो।
एक लट त राम्रै डढायो नि दाइले।
अँ, सेकेन्ड लट हो त्यो। फर्स्ट लट मिठो भयो, सेकेन्ड लट तितो बनाइदियो भने। त्यसपछि अनि टेस्ट दिनै एकताको त काँचो नि भेटाएको थिएँ मैले।
ल, खाजा पछाडिको हाम्रो यो हेभी भात जस्तै खोइ दिनु त, कस्तो भएछ त आखिर? आखिर कस्तो बनायो त सुमनले? चाउ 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 चाउ। ल, अब हामी निस्किन लाग्यो। यो यहाँको फोहोरहरू चाहिँ हामी हल्का यसो, फोहोर पनि फेरि यति धेरै छ कि हिजो यहाँ आउँदा पनि लटपत्री थियो फोहोर, हामीले सफा गरेर त्यहाँ राख्यौँ। अनि अहिले पनि यहाँ बचेको यताउता ट्याक्रा टुक्री पनि सफा गर्दैछौँ। अनि अब टेन्ट सेन्ट प्याक गरेर खाजा खायौँ हामीले, टेन्ट प्याक गर्छौँ अनि निस्किन्छौँ हामी। त्यही नै। कस्तो भयो जटिल दाइ?
ए, बवाल एक्सपिरियन्स।
हो, मजा भयो नि त?
ओए।
प्रसन्न दाइ, कस्तो भयो?
एकदम दामी।
बवाल भयो नि त? ल ठिक छ। हाम्रो उहाँलाई त अब सधैँ हाम्रो हेड कुकलाई चाहिँ हामीले खासै सोध्नु पर्ला जस्तो लाग्दैन, त्यही पनि सोधौँ फेरि। सुमन दाइ, कस्तो भयो? के छ? ओके। चलो, अब हामी टेन्ट प्याक गर्छौँ अनि निस्किन्छौँ। अति दामी एक्सपिरियन्स भयो। Wow. All set to go. ल, अब सिधै अर्को भ्लगमा भेटौँला। बाई बाई भनिदिनु दाइ।
Bye bye, see you on next vlog.
Okay. Suman दाइ, के छ? बाई भनिदिनु।
Bye bye.
ल, बाई बाई। फेरि जङ्गलमा आएर आगो बाले भन्नु होला, हामीले फेरि आगो पनि निभाउँदैछौँ है। ल।
आगो बालेदेखि निभाएकोसम्म हो।
अँ, आगो त्यो त पऱ्यो नि फेरि। त्यही त हो नि। ल, अब चाहिँ हामी निस्केको अफिसियल्ली। जस अति दामी भयो। See you on next vlog, guys.